खाद्य बालीको तुलनामा छिटो र धेरै गुणा बढी आम्दानी लिन सकिने भएपछि मुस्ताङका कृषकहरूले स्याउ खेतीलाई प्राथमिकता दिएका छन्। फापर, उवा, जौ लगायत खाद्य बाली हुने खेतबारीका साथै वर्षौंदेखि उपभोग हुन नसकेर बाँझिएका जमिन र बगरलाई समेत घेराउ, उकास, निकास गरेर स्याउका बगैँचा स्थापना गरेका छन्। बजारको समस्या नभएको, नगद आम्दानी हुने भएपछि स्याउ खेतीप्रति आकर्षित भएको कृषकहरूले बताएका छन्।
स्याउ पनि गर्छौँ र खेतीपातीहरू फापर, उवा अनि सागसब्जीहरू पनि उत्पादन गर्छु म यहाँ। र स्याउ मलाई चाहिँ धेरै छैन र स्याउको चाहिँ राम्रो छ हामीलाई, किनभने स्याउको यो के अरे अहिले बजार राम्रो छ, पहिला बजार थिएन, स्याउ सब कुहिएर फाल्थ्यौँ। अहिले गाडी यातायातको सुविधाले गर्दा अहिले स्याउले धेरै राम्रो।
मुस्ताङको टुकुचे, कोबाङ, मार्फा, जोमसोम, ठेनी, कागबेनी, छुसाङ, चैले, समर, चराङ, मराङ, मुक्तिनाथको 1500 हेक्टर क्षेत्रफलमा व्यावसायिक स्याउ खेती हुँदै आएको छ। यी स्थानमा golden, royal, red delicious, Richa red तथा फुजी डेलिसियस जातका स्याउ खेती हुने गरेको छ। प्रति किलो स्याउको मूल्य 120 रुपियाँ रहे पनि म्याग्दी, बागलुङ, पर्वत, पोखरा, काठमाडौँ, चितवन, धादिङका व्यापारीले अग्रिम पैसा दिएर बगैँचाबाट ठेक्कामा स्याउ खरिद गर्ने गरेका छन्।
स्याउ चाहिँ भन्नाले धेरै जस्तो चाहिँ गट्ठामा लैजान्छ व्यापारीहरूले, उता बेनी, पोखरा, धादिङतिरबाट।
यहीँ लिन आउँछन्।
अँ, यहीँ के सानैमा गट्ठा हाल्न आउँछ रुखमै, बोटमै।
ए।
हेर्दा चिल्लो तथा खाँदा स्वादिलो हुने मुस्ताङको स्याउ बजार पठाउन कृषकहरूलाई भ्याइ नभ्याइ छ। यो वर्ष 60 करोड रुपियाँ मूल्य बराबरको 6000 मेट्रिक टन स्याउ उत्पादन भएको मुस्ताङ समेत कार्यक्षेत्र भएको कृषि ज्ञान केन्द्रको म्याग्दीले जनाएको छ। खेती विस्तार, अनुकूल मौसम, नयाँ खेती प्रविधि अपनाउनु, रोग किराको समस्या नभएकाले गत वर्षको तुलनामा 10% स्याउ उत्पादन बढेको केन्द्रले जनाएको छ।
स्याउ उत्पादन वृद्धि हुनका कारण क्षेत्रफलमा पनि वृद्धि भएको छ। विगत 3-4 वर्षबाट स्याउको उत्पादन क्षेत्रफलमा वृद्धि भएको छ र स्याउमा हिउँ परेको कारणले गर्दा पनि स्याउको उत्पादन क्षेत्रफल राम्रो छ र अहिले असिनाको प्रकोप भएन र मुस्ताङको स्याउ चाहिँ अघिल्लो वर्षको तुलनामा 10% वृद्धि हुने अनुमान गरिएको छ।
सरकारले मुस्ताङमा स्याउ खेतीलाई आधुनिकीकरण र व्यवसायीकरण गरेर उत्पादन वृद्धि गर्ने उद्देश्यले गत वर्ष स्याउ जोन कार्यक्रम सञ्चालन गरेको छ। ज्ञान केन्द्र र स्थानीय तहहरूले पनि अनुदानमा स्याउका बिरुवा र ढुवानीका लागि प्याक छपाएर वितरण गरेका छन्। कृषकको आम्दानी बढाउन, रोजगारी तथा आय आर्जनको अवसर सिर्जना गराउन र स्याउ आयात घटाएर देशलाई आत्मनिर्भर बनाउन स्याउ खेती विस्तारसँगै उत्पादित स्याउलाई भण्डारण गरेर बेमौसममा बजार पुर्याउनेतर्फ पनि ध्यान दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि मुस्ताङबाट फर्केपछि म्याग्दी सहकर्मी सन्तोष गौतमको रिपोर्ट।